आउनु सुन्दरसाथजी भक्तजनहरू, आज 16औं दिनको यो बीतक कथा कार्यक्रम सबैजना मिलेर सुरु गरौँ, प्रार्थनाद्वारा सुरु गरौँ। सबैलाई अनुरोध छ हात जोडेर बसिदिनु होला र मेरो साथमा केही श्लोकहरूद्वारा आफ्नो मन र वाणीलाई परमात्माको चरणमा लगाउँदै हात जोडेर बसौँ। आनन्दकन्दं प्रभुदेवचन्द्रं ब्रजेशरूपे पुरापि जातं प्रवेश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मा प्रियाजा गरणाय जाता सर्वसुपाता भवसिन्धुत्राता। विज्ञानदाता निजधर्मधाता दिनैकबन्धो शरणं प्रपदे। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। कृष्ण कन्हैयालाल की जय। आउनु सुन्दरसाथजी, हाम्रो मन र वाणीलाई परमात्माको चरणमा लगाउँदै केही बेर नाम सङ्कीर्तन गरौँ। आउनुहोस्। भज भज गोविन्द गोविन्द गोपाल, भज गोविन्द गोविन्द गोपाल, भज गोविन्द गोविन्द गोपाल, भज मुरली मनोहर नन्दलाल, भज मुरली मनोहर नन्दलाल। सबैजनाले ताली बजाउँदै गाउनुहोला, प्रेमसँग भावसँग गाउनुहोला। भज गोविन्द गोविन्द गोपाल, भज गोविन्द गोविन्द गोपाल, भज मुरली मनोहर नन्दलाला, भज मुरली मनोहर नन्दलाला, राधे गोविन्द गोविन्द गोपाल, कृष्ण गोविन्द गोविन्द गोपाल। ताली बजाउँदै। भज मुरली मनोहर नन्दलाला, भज मुरली मनोहर, ओ भज मुरली मनोहर नन्दलाला, भज मुरली मनोहर नन्दलाला, राधे गोविन्द गोविन्द गोपाला, राधे गोविन्द गोविन्द गोपाला, गोविन्द गोविन्द गोपाला, मुरली मनोहर नन्दलाला, गोविन्द गोविन्द गोपाला, मुरली मनोहर नन्दलाला, गोविन्द गोविन्द गोपाला, मुरली मनोहर नन्दलाला, गोविन्द गोविन्द गोपाला, हो हो गोविन्द गोविन्द गोपाला, मुरली मनोहर नन्दलाला, गोविन्द गोविन्द गोपाला, मुरली मनोहर नन्द, हो मुरली मनोहर नन्दलाला, भज मुरली मनोहर नन्दलाला, राधे गोविन्द गोविन्द गोपाला, राधे गोविन्द गोविन्द गोपाला, भज मुरली मनोहर नन्दलाला, भज मुरली मनोहर नन्दलाला, कृष्ण गोविन्द गोविन्द गोपाला, भज मुरली मनोहर नन्दलाला, ओहो गोपाला, ओहो नन्दलाला, ओहो गोपाला, ओहो नन्दलाला, ओहो गोपाला, ओहो नन्दलाला। कृष्ण कन्हैयालाल की जय। पुर्णव्रम्ह परमात्मा अनादि अक्षरातीत सदघन चिदघन आनन्दघन उनी दीनदयालु कृपालु अक्षरातित धामधनी श्री राजश्यामाजीको जुगल चरण कमलमा कोटि कोटि वन्दन प्रणाम नमन गर्दै महिनाव्यापी श्रीमद् बीतक साहेब चर्चा कथा कार्यक्रमको आज हामी 16औं दिनको यो पावन प्रसङ्गमा उपस्थित भएका छौँ। र यस कार्यक्रमको प्रमुख आयोजक जसले यो सुन्दर आयोजन गरिराख्नु भएको छ, अनलाइन भर्चुअल रूपमा देश विदेशबाट यो कार्यक्रमको प्रत्यक्ष रूपमा लाभ लिइराख्नु भएको छ सुन्दर साथीहरूले। यस कार्यक्रमका आयोजक श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल सीतापाइलाका सम्पूर्ण पदाधिकारीज्यू, यस कार्यक्रमका संयोजक श्री नारायण प्रसाद खतिवडाज्यू, जसको गृह निवासमा यो सुन्दर कार्यक्रम एक महिनाव्यापी यो सुन्दर मञ्च डेकोरेसन भएको छ, यहाँ बीतक साहेबलाई पधराइएको छ। त्यस्तै श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल सीतापाइला, मलाई यहाँ प्रत्यक्ष रूपमा ढोलक वादन गरेर साथ दिनुहुने आदरणीय भाइ श्री सुरज केसीजी हुनुहुन्छ। त्यस्तै यस कार्यक्रमको सुन्दर सञ्चालन गरिराख्नुहुने आदरणीय दाइ श्री प्रकाश भट्टराईज्यू र यस कार्यक्रमलाई सुन्दर टेक्निकल रूपमा हामीलाई साथ दिएर देश विदेशमा यो आवाजलाई पुर्याउनको लागि एक माध्यमको रूपमा प्रविधिलाई हामीले सहायता लिएका छौँ र त्यो प्रविधिको सम्पूर्ण कार्यभार र आयोजकको रूपमा पनि यो कार्यक्रमलाई साथ सहयोग दिनुहुने आदरणीय श्री फोटोग्राफर सञ्जय मुडभरीज्यू, जसको निरन्तर अथक प्रयासले यो कार्यक्रम अति व्यवस्थित हुँदै गइरहेको छ। त्यस्तै यस कार्यक्रमका सल्लाहकारज्यू आदरणीय श्री दिवाकर सञ्जेलज्यू, श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका सदस्य आदरणीय गोपाल कृष्ण सञ्जेलज्यू, त्यस्तै यस कार्यक्रममा हामीलाई यहाँ प्रत्यक्ष रूपमा र आयोजककै रूपमा रहेर यस कार्यक्रमलाई सुन्दर साथ र सहयोग दिनुहुने निजानन्द भेज क्याटरिङका आदरणीय दाइ श्री गोपाल गौतमजी अनि हेमा गौतम भाउजू लगायत सम्पूर्ण उहाँहरूको परिवार र श्रीकृष्ण प्रणामी युवा परिषद नेपालका उपाध्यक्ष प्रास सीतापाइलाका उपाध्यक्ष आदरणीय श्री हरि महतज्यू र जुमको माध्यमद्वारा यस कार्यक्रममा प्रत्यक्ष जोडिनुहुने सम्पूर्ण सुन्दर साथजी र फेसबुक लाइभको माध्यमद्वारा घरमै बसेर ओछ्यानमै बसेर यो कार्यक्रमलाई प्रत्यक्ष हेरिराख्नुहुने श्री राजजी महाराजजीका प्यारा प्यारा सखी सुन्दर साथीहरूलाई सभक्ति कोटि कोटि प्रेम प्रणाम वन्दन अर्पण गर्दछु। स्वीकार्नुहोला, प्रणाम। सुन्दर साथजी, हामीहरू निरन्तर बीतक कथा कार्यक्रममा छौँ र हामी निजानन्दचार्य सद्गुरु धनी श्री देवचन्द्रजी महाराजको जीवन चरित्रलाई सुनिरहेका छौँ। कथाको विधि छ, ध्यान दिएर सुन्नुहोला। श्रवण सुन्ने अनि त्यसलाई मनन गर्ने अनि मनन गरेको कुरालाई निधिध्यासन व्यवहारमा उतार्ने। श्री प्राणनाथजीले तारतम वाणीमा भन्नुभएको छ, कहनी सुन्नी गई रात में, अब आए रहनी का दिन। अब भन्ने सुन्ने भन्दा पनि त्यसलाई आफ्नो व्यवहारमा अनुसरण गरेर त्यो बाटोमा हिँड्ने दिन आएको छ। अब विलम्ब नगरौँ सुन्दर साथजी। यो जागनीको ब्रह्माण्ड हो। तीन लीला चौथी घर की इन चारोको यामे भोग। त्यो परमधामको सुख पनि, ब्रजको सुख पनि अनि रासको सुख पनि, तिनटै सुखलाई यहीँ बसी बसी अनुभूति गर्न सकिने यो सुन्दर जागनीको ब्रह्माण्ड, यसलाई आत्मजागृतिको ब्रह्माण्ड पनि भनिएको छ। यहाँ हामीलाई जागृत गर्नको लागि परमधामबाट त्यो चिठी सन्देश लिएर आउनु भएको छ। सद्गुरु देवचन्द्रजी महाराज तारतम रूपी सन्देश लिएर आउनु भएको छ। हिजोको प्रसङ्गमा हामीले निजानन्दचार्य सद्गुरु धनी श्री देवचन्द्रजी महाराजलाई तेस्रो पटक अक्षरातित धामधनी श्री राजजी महाराज, जसलाई श्रीकृष्ण भनिन्छ, उहाँको नाम श्रीकृष्ण हो। अनि सबैले राजी राजी, जसरी राजालाई पनि राजाजी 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 भन्दै जाँदाखेरि राजी हुन्छ। कतिपय व्यक्तिहरूलाई यो राजी भनेको के होला, प्रणामीको नयाँ गुरु हुन्छन् कि क्या हो राजी भनेको, कृष्ण भन्दैनन् राजी भन्छन्। अनि हाम्रै कतिपय व्यक्तिहरूले पनि परमधाममा कहाँ कृष्ण छन्, राजी पो हुनुहुन्छ भन्नुहुन्छ के सुन्दर साथजी। तारतम वाणीलाई तपाईँहरूले राम्रोसँग अध्ययन गर्नुहोला, मनन गर्नुहोला। तारतम वाणीमा प्राणनाथजीले प्रष्ट रूपमा भनिदिनु भएको छ। रास ग्रन्थमा पनि त्यहाँ प्रष्ट रूपमा भनिदिनु भएको छ। हेर्नुहोस्, घर श्री धाम अनि श्री कृष्ण ए फल सार तणो तारतम। घर चाहिँ परमधाम अनि आत्माको मालिक उहाँको नाम चाहिँ श्रीकृष्ण हो। हुन त परमात्माका नाम हजारौं छन्। हेर्नुहोस्, भनिन्छ धनी तारा नाम हजार लिखौं कंकोत्री। यो गुजराती भाषामा गाइन्छ। कंकोत्री भनेको विवाहको निमन्त्रणा पत्र हुन्छ नि, त्यसलाई गुजराती भाषामा कंकोत्री भन्छन्। होइन, परमात्माका हजारौं नाम छन्, सहस्त्र नाम, सहस्त्र शिर्खा पुर्खा भनेर हामी वेदद्वारा उच्चारण गर्छौँ नि। परमात्माका हजारौं हात छन्, हजारौं आँखा छन्, हजारौं नाम छन्। अब कुन नामले परमात्मालाई पुकार्ने? यशोदा मैयाले कृष्णलाई के भन्नुहुन्छ? कन्हैया भन्नुहुन्छ, काले भन्नुहुन्छ, नटखट भन्नुहुन्छ, नटवर भन्नुहुन्छ, मोहन भन्नुहुन्छ, मदन भन्नुहुन्छ। अब हजार नाम छन्। परमात्मालाई खसम भनिन्छ, अल्लाह भनिन्छ, हक्क भनिन्छ, सुभानुल भनिन्छ। कतिवटा नाम छन्। म तपाईँहरूलाई धेरैवटा नाम दिन सक्छु। हेर्नुहोस्, धेरै नाम छन् परमात्माका। यस कारणले मूल नाम भनेको, उहाँको मूल नाम भनेको श्री कृष्ण नै हो। यसमा हामीहरू काहीँ कतै अल्मलिने ठाउँ नै छैन। कृष्ण कन्हैयालाल की। अब दर्शन दिएर यहाँ सद्गुरु देवचन्द्रजीलाई प्रश्न गर्नुहुन्छ, तू कौन इताई क्यों कर, कहाँ है तेरा वतन, नार तो कौन कसम के दृढ़ कर कहो वचन, तू जागत है कि निद में करके देख विचार, विद सारी या की कहो इन जिमी के प्रकार। कलश हिन्दुस्तानीमा भन्नुहुन्छ, तु कौन इताई क्यों कर, तिमी को हौ अनि यहाँ किन आएका छौ, कहाँ है तेरा वतन, तिम्रो घर कहाँ हो, नार तो कौन खसम की, तिमी कसको नारी हौ, कसको अर्धाङ्गिनी हौ, दृढ कर कहो वचन, निश्चयपूर्वक यो शब्दको उत्तर, यो प्रश्नको उत्तर देऊ। तु जागत हे कि निद में, तिमी जागृत अवस्थामा छौ कि निद्रामा छौ अहिले, करके देख विचार, विचार गरेर हेर, विद सारी याकी कहो इन जिमी के प्रकार, अहिले तिमी कहाँ छौ, यो संसार के हो? यस प्रकारले यहाँनिर प्रश्न गर्नुहुन्छ कृष्ण कन्हैयालाल के। अब हामीलाई पनि यो प्रश्न छ, हेर्नुहोस् ध्यान दिएर सुन्नुहोला। कोही व्यक्तिले हामीले आएर प्रश्न गर्यो कि तिमी को हौ भन्यो भने हामी के उत्तर दिन्छौँ? हामी हाम्रो नाम दिन्छौँ नि, होइन? म फलानु हो, मेरो वंश यो हो, मेरो ऋषि यो हो, मेरो गोत्र यो हो भन्छौँ नि हामी। मेरो पुर्ख्यौली घर यहाँ हो, पहाड घर यहाँ हो, काठमाडौँको घर यहाँ हो, आफ्नो उत्तर दिन्छौँ। तर वास्तवमा त्यो परिचय हाम्रो वास्तविक परिचय होला? होइन। त्यो त संसारको शरीरको परिचय। शरीर छुटिसके पछाडि आत्माको परिचय के हो त्यो चाहिँ भन्नुहोस्। यो संसारमा आउनुभन्दा पहिला कहाँ थिएँ म? कहीँ त थिएँ होला, यहाँ नभइकन त म आएन होला। कहाँ थिएँ म? आमाको गर्भमा थिएँ। त्योभन्दा पहिला कहाँ थिएँ म? म बुबामा थिएँ। त्योभन्दा पहिला कहाँ थिएँ? अन्नमा थिएँ। अन्न कहाँ भयो? पृथ्वीमा भयो। पृथ्वी तत्त्व कहाँ भयो? जलमा। जल तत्त्व कहाँ? वायुमा। त्यो वायु यो कहाँ छ? 14 लोक ब्रह्माण्ड छ। यो 14 लोक ब्रह्माण्डको अधिपति को हुनुहुन्छ? ब्रह्म विष्णु महेश हुनुहुन्छ। ब्रह्मले सृष्टि गर्नुहुन्छ, विष्णुले पालन गर्नुहुन्छ, शिवले संहार गर्नुहुन्छ। अनि ब्रह्म विष्णु महेशको पनि मालिक को हुनुहुन्छ? शेषशाही नारायण हुनुहुन्छ। शेषशाही नारायणको पनि मालिक को हुनुहुन्छ? शङ्कर्षण विवाह हुनुहुन्छ। आदि नारायण हुनुहुन्छ जसले संसारको सृष्टि गर्नुभयो। ती आदि नारायणको पनि मालिक को हुनुहुन्छ? अव्याकृत ब्रह्म हुनुहुन्छ। अव्याकृतको पनि मालिक को हुनुहुन्छ? केवल ब्रह्म। केवल ब्रह्मको पनि मालिक को हुनुहुन्छ? सत्स्वरूप ब्रह्म। सत्स्वरूप ब्रह्मको पनि मालिक को हुनुहुन्छ? अक्षर ब्रह्म। अनि अक्षर ब्रह्मको पनि मालिक को हुनुहुन्छ? अक्षरातीत श्री कृष्ण हुनुहुन्छ। हेर्नुहोस्, अब हाम्रो परिचय के रहेछ, हाम्रो घर कहाँ रहेछ, मूल घर कहाँ रहेछ थाहा पाउनु भयो होला। कृष्ण कन्हैयालाल की। जुन संसारलाई परिवारलाई मेरो भनेका छौँ, वास्तवमा यो मेरो होइन। यदि मेरो थियो भने सँगै जान्थ्यो नि, होइन? मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर, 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 मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर। मेरो घर मेरो द्वार मेरो कारोबार, मेरो घर मेरो द्वार मेरो कारोबार, जहान मेरो बच्चा मेरो जहान परिवार, घर मेरो इष्ट मेरो जहान परिवार, माता पिता भन्ने नाता एक दिन तोडेर, माता पिता भन्ने नाता एक दिन तोडेर, मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर, मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर। कृष्ण कन्हैयालाल की। यो संसार मेरो होइन, परिवार मेरो होइन। यहाँ देवचन्द्रजीले भन्न लाग्नुभयो, हे प्रभु मलाई केही थाहा छैन, मेरो परिचय बताइदिनुहोस् भन्दाखेरि उहाँलाई षोडाक्षरी निजनाम महामन्त्र तारतम। तारतमको अर्थ हुन्छ तम भनेको अन्धकार, तार भनेको तार्नेवाला। यो संसार रूपी भवसागर अन्धकारबाट तार्नेवाला जुन मन्त्र छ त्यसलाई नै तारतम भनिएको छ। हेर्नुहोस्, शास्त्र आदिले भनेको छ तारतम्य न जानाति सच्चिदानन्द लक्षणम संसारात आत्मानम अतिशय तारयति तारतम। यो संसारको भवसागरबाट हामीलाई, हाम्रो आत्मालाई तार्नेवाला जुन ज्ञान छ त्यसलाई नै तारतम भनिएको छ। हेर्नुहोस्, र भनिदिनु भयो, ये भागवत कागत तुम्हारा तुम्ही खुले कलाम और कोही न खुल सके जो खलक आम। आजसम्म भागवतको कथा धेरैले सुने, तर भागवतको त्यो रहस्यलाई आजसम्म कसैले जाहेर गर्न सकेको छैन। सद्गुरु देवचन्द्रजी महाराजले जब उहाँले तारतम प्राप्त गर्नुभयो, तारतमको कुञ्जीद्वारा, तारतमको चाबीद्वारा उहाँले सम्पूर्ण भागवतको रहस्यलाई खोलिदिनु भयो। भागवतको अर्थ थोरै श्रवण गरौँ है। भागवत चार शब्दले भनेको छ। भागवतको अर्थ संक्षिप्तमा सुन्नुहोला। भागवत केलाई भनिन्छ? भा भनेको भाष्यते सर्ववेदेषु। यो भागवत भनेको सम्पूर्ण वेद वेदान्त गीता आदिको सार भागवत हो। ग भनेको गायन्ती नारद आदि, नारद आदि परमहंस आदिले गाएको यो परमहंस संहिता हो यो।
व भनेको वरिष्ठम सर्वशास्त्रेषु, यो अरू शास्त्रहरूभन्दा वरिष्ठ छ। किन त भन्दाखेरि यो भागवत भनेको अन्तिममा जब व्यासजीको मनमा असन्तोष हुन्छ, नारदजीले आएर उपदेश दिनुहुन्छ, तब उहाँले यो 18 पुराण आत्मसन्तुष्टिको लागि कृष्णको कथा लेख्नुहुन्छ। त्यसकारणले आत्माको मालिक श्री कृष्ण भएको कारणले गर्दाखेरि भागवतलाई वरिष्ठ मानिन्छ। त भनेको तरिष्यन्ति भवाटवी, भागवतको कथा सुन्नाले यो भवसागरबाट तर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि यो भागवतलाई मुक्तिको मार्ग, मुक्तिको साधन पनि बताइएको छ। भागवतद्वारा हाम्रो जीवको जागृति हुन्छ भने आत्मजागृतिको लागि चाहिँ तारतम्य नै चाहिन्छ। सुन्दर साथी, जब सद्गुरु देवचन्दजी महाराजले भागवत कथा श्रवण गर्नुभयो, तारतम्य पाउनुभयो, तब उहाँलाई परमधामको सब रहस्यहरू खुल्दै गयो। धाम तलाउ कुंज वन जोहे, माणिक नेहरे बन की सोए, पश्चिम चौगान बडुबन कहिए, पुखराजी जमुना जी लै, आठौं सागर आठ जिमी के, यह 25 पक्ष धाम धनी के। उहाँले धाम तलाउ कुञ्जवन माणिक पहाड बनकी नेहेर पश्चिम चौगान पुखराज पहाड आठौं सागर नूर नीर चिर दधि घृत मधु रस सर्वरस 25 पक्ष परमधामले उहाँले के गर्नुभयो, धाम धनीको स्वरूपमा उहाँले देख्नुभयो। उहाँलाई ज्ञात भयो, म यो क्षर ब्रह्माण्डको नि होइन, म अक्षर ब्रह्माण्डको नि होइन, म अक्षरातीतको हो। यस प्रकारले परमात्माको नाम, रूप, लीला अनि धाम सबै स्पष्ट भयो। हाम्रो तारतम वाणीभित्र यो प्रश्न छ सुन्दर साथजी। अरू ग्रन्थभित्र परमात्माको स्वरूपको विषयमा चर्चा भयो भने अरू विषयमा चर्चा हुँदैन, तर यो तारतम वाणीको यस्तो विशेषता छ, तारतम वाणीभित्र परमात्माको नाम अनि उहाँको रूप अनि उहाँले कस्तो प्रकारको लीला गर्नुहुन्छ अनि उहाँको धाम कस्तो छ, यी चारै चार कुरा तारतम वाणीभित्र छ, नाम, रूप अनि लीला, धाम। यस प्रकारले मन्त्र प्रदान गर्नुभयो, षडाक्षरी मन्त्र प्रदान गर्नुभयो। यो षडाक्षरी मन्त्र अत्यन्त पवित्र मन्त्र हो र शास्त्र आदिले भनेको छ, सप्तकोटि महामन्ता चित्तम चित्त विब्रह्म कारका एकैव परो मन्त्र श्रीकृष्णात्यक्षर द्वयम्। यो श्रीकृष्णको नामले भरिपूर्ण भएको मन्त्र षडाक्षरी मन्त्र, यो चाहिँ के त भन्दाखेरि परो मन्त्र हो। अरू सबै चित्तलाई भ्रमित गर्नेवाला मन्त्र मात्रै छन् भनिएको छ। र भनिएको छ, निज नाम पढा सब तिन पढा सब मन्त्रनका भेद, निज नाम बिना खाली गए पढ पढ चारौं वेद। चाहे तपाईँ चारै वेदलाई याद गर्नुहोस्, पढ्नुहोस्, तर निज नाम पाउनु भएको छैन भने तपाईँको आत्मा उद्धार हुन सक्दैन। यस प्रकारले यहाँ लेखिएको छ। र साहित्यमा पनि जुन धातुमा अथवा जुन शब्दमा तम प्रत्यय जोडिन्छ, त्यो तम प्रत्यय जोडिएको जुन शब्द हुन्छ त्यसलाई सर्वोत्कृष्ट मानिन्छ। त्यसकारणले तार अनि तम, तार शब्दमा तम प्रत्यय जोडिएको कारणले गर्दा यो तारतम महत्त्वपूर्ण पनि छ। प्राणनाथजी तारतम वाणीमा भन्नुहुन्छ, विश्वास करिने दौडे जेह, तारतम नो फल लेसे तेह। भनिन्छ नि, एक चिजमा विश्वास राख्नु पर्दछ। एक मन्त्र, एक पन्थ, एक कन्थ, ध्यान दिएर सुन्नु है, हरेक एक चिजमा विश्वास गर्नु पर्दछ। हेर्नुहोस्, जब हामीलाई तारतममा पूर्ण विश्वास हुन्छ त्यसको फल हामीले प्राप्त गर्न सक्दछौँ। नभए गङ्गा गए गङ्गादास, जमुना गए जमुनादास भए जस्तो, पिपल पाते फरर भने जस्तो, जहाँ गए पनि ठिक्क पर्नुभयो। मलाई त सबै देवी देवता ठिक लाग्छ, गणेश पनि ठिक लाग्छ, शिव पनि ठिक लाग्छ, हनुमान पनि ठिक लाग्छ, मलाई त सबै राम्रो लाग्छ, म त सनातनी हो भन्छन्। सनातनको अर्थ के हो सोध्यो अनि त्यो चाहिँ थाहा छैन। हेर्नुहोस्, कति व्यक्तिहरूले त्यसो भन्छन् नि, सनातन धर्म के हो त्यो चाहिँ जान्नु पर्यो नि त पहिला। सनातन केलाई भनिन्छ, सृष्टिको आदिकालदेखि चलेर आएको धर्म के हो त्यसलाई बुझ्नु पर्यो नि त। त तारतमको फल त्यसले प्राप्त गर्न सक्छ जसले तारतममा विश्वास राख्छ। सुन्दर साथी, म हजुरहरूलाई एउटा भएको प्रत्यक्ष घटना सुनाउँछु। तारतम वाणीभित्र विश्वास गर्दाखेरि के फल पाइँदो रहेछ हेर्नुहोस्। भएको प्रत्यक्ष हाम्रो आँखा अगाडि भएको घटना तपाईँहरू कुनै दिन बाराको निजगढमा जानुभयो, सडक टोलमा जानुभयो भने त्यहाँ गएर जरुर खोजी गर्नुहोला, चिन्नु पनि हुन्छ होला। एकजना सुन्दर साथीको घरमा तिहारको बेलामा, दीपावलीको बेलामा घरमा आगो लागेछ। काठको घर, तराईतिरका घर हुन्छन्। अब घरमा कागज पत्र, लुगा फाटो, सिलिन्डर, अब कति थियो कति थियो त्यहाँभित्र सामानहरू त अनगिन्ती थियो। अब भाइको घरमा यतापट्टि टिका लाउन उहाँहरू आउनुभएछ। यो भएको घटना हो, कुनै बनावटी घटना होइन। तपाईँहरू जानुभयो भने प्रत्यक्ष देख्न सक्नुहुन्छ तारतमको विश्वास, तारतमको फल कस्तो हुँदो रहेछ, ध्यान दिनु है। तब उहाँहरू यता घरमा टिको लाउनुहुन्छ, आनन्दले मग्न हुनुभयो। यता घरमा आगो लागेछ, कताबाट आगो सल्क्यो त्यो थाहा भएन। घरमा पुतुतु धुवाँ आयो। अब निभाउन खोज्दाखेरि कुनै हालतमा निभाउन सकिएन, काठ त हो, हुरहुरी बल्यो, सबै कुरो नष्ट भयो। मनमा उहाँहरूलाई घर जल्यो, कपडा जल्यो, लुगा फाटो जल्यो, अन्न जल्यो, केही चिजको चिन्ता छैन। चिन्ता यो चिजको छ कि मेरो राज्यलाई के भयो होला। दुई स्वरूप रहेछ घरमा, सिंहासनमा दुईटा स्वरूप राखेर उहाँहरूले सेवा गर्नुभएको थियो। मात्र यति याद आयो कि राज्यलाई के भयो होला, स्वरूप साहेब के भयो होला भनेर उहाँहरू आत्तिन थाल्नुभयो। भरे गाउँका सबैजना आए, भेला भए, आगो निभाउन थाले, दमकल पनि आयो, आगो निभ्यो। भरे अन्तिममा उहाँहरू जाँदाखेरि राज्यको मन्दिरमा सिंहासन पनि जल्या छ, बाघा वस्त्र जल्या छ, माला आदि सबै जल्या छ। अनि 12,000 जुन पारायण जुन छ नि, त्यो त्यतिखेरको जुन स्वरूप साहेब तपाईँहरूलाई थाहा छ होला, त्यसको कभर, बाहिरको कभर पनि जल्या छ। अनि भित्रको जुन छ नि स्वरूपको जुन चौपाई छ, त्यो चौपाई दुई स्वरूपको एउटा पनि जलेको छैन। आज पनि तपाईँहरूले गएर देख्न सक्नुहुन्छ। कृष्ण कन्हैयालाल की। त्यो जस्ताको तस्तै छ। हेर्नुहोस्, राज्यमा विश्वास भयो भने के हुँदो रहेछ। हामी स्वरूप साहेब ग्रन्थ देख्छौँ होला, पुस्तक देख्छौँ होला, तर यो त परमात्माको वास्तविक स्वरूप हो। सुन्दर साथी, राज्य स्वयं हुनुहुन्छ, यो चेतन मूर्ति हो, वाङ्मय मूर्ति हो। हेर्नुहोस्, जसले तारतममा विश्वास गर्छ ती सुन्दर साथले तारतमको फल पाउनुहुन्छ। यो अरू तन्त्र मन्त्र साधना जस्तो छिटो उपलब्धि नहोला, तर तारतममा जसले विश्वास गर्छ त्यसले पक्कै पनि त्यसको फललाई प्राप्त गर्दछ। यहाँ प्राणनाथजीले भन्नुहुन्छ। अब यहाँ सोध्नुहुन्छ कि हे धनी, तपाईँ कहाँ जानुहुन्छ भन्दाखेरि उहाँले भन्नुहुन्छ, तुम्हारे अंदर आकार में आए के बैठे हम, तिम्रो हृदय रूपी सिंहासनमा म आएर विराजमान हुन्छु भनेर कृष्णले भन्नुभयो। तब केही प्रश्न छ, अब अर्कोचोटि तिमीलाई दर्शन हुँदैन हे देवचन्द्र भन्दाखेरि उहाँले भन्नुभयो, हे धनी, तपाईँ नि मेरो हृदयमा आएर बसिसके पछाडि अब ममा केही प्रश्नहरू छैन, सबै पूर्ण भयो भन्नुहुन्छ। यस प्रकारले तेस्रोचोटि श्री कृष्णको दर्शन भएको प्रसङ्गसम्म हामीले श्रवण गरेका थियौँ। अब अगाडिको प्रसङ्गमा यहाँनिर देवचन्द्रजी महाराजलाई अब कौतूहलता भयो कि अब यो धामको वाणी निजनामलाई कसलाई सुनाउने, कसलाई सुनाउने, उहाँको मनमा यस्तो खालको विचार पैदा हुन्छ। तब उहाँले ब्रजभूषणजी महाराजले यो प्रसङ्गमा एउटा कथा लेख्नुहुन्छ। कसलाई सुनाउने कसलाई सुनाउने भनेर उहाँ जाँदाखेरि एउटा बाटोमा कपाल काट्ने नाई हजाम भेटिएछ, कपाल काट्ने भाइ भेटिएछ। अनि ती भाइलाई भन्नुभएछ, ए भाइ तिमी के गर्छौ भन्दा म कपाल काट्छु। कति कमाउँछौ दिनमा भन्दा 4 पैसा कमाउँछु दिनभरि भनेछ। हेर्नुहोस्, 4 पैसा होइन, त्यसको डबल 8 पैसा दिन्छु, आज तिमी हिँड म कथा सुनाउँछु भन्नुभयो देवचन्द्रजीले। अब 8 पैसा पाइन्छ बसी बसी कथा सुनी सुनी भने किन कथा नसुन्नु, गएर पलेटी मार्नु त छ नि। तर सजिलो छैन सुन्दर साथी पलेटी मारेर बस्न। कृष्ण कन्हैयालाल की। गएर कथा सुन्नको लागि बसे। अब देवचन्द्रजी महाराज आँखा बन्द गरेर उनलाई परमधामको कथा सुनाउन थाले। धामको परमधामको परमधाम त दिव्य छ, शाश्वत छ, सनातन छ, रङ्गमहल दशभौम उँचा छ, सातघाट छ, जमुनाजी, हौज कोसर तालाब, पुखराज पहाड, माणिक पहाड, अनि माणिक पहाडमा पनि 12,000 उँचा भोम, 12,000 चाहिँ हवेली, 12,000 चाहिँ मन्दिर, अनि एक एक मन्दिरमा 12-12 हजार कोठा भन्दा त शिर पक्रेर उसले त टाउको समार भन्न लाग्छ, ए महाराज तपाईँको 12,000 तपाईँसँगै राख्नुहोस्, मलाई त 4 पैसै भए पुग्छ, म सुन्न सक्दिनँ भनेर भागेछ। कृष्ण कन्हैयालाल की। पात्रता हुनु पर्यो नि त होइन, जो कोहीले राम्रो कुरालाई कहाँ पचाउन सक्छ र सुन्दर साथी।
मैले एउटा काहीँ पढेको थिएँ कविता जस्तो, सायरी जस्तो, हेर्नुहोस्। दुध बेच्ने मान्छे के गर्छ रे? दुध बेच्ने मान्छे घर घरमा गएर भन्छ रे, दुध लिनुहोस् न हजुर, दुध लिनुहोस् न। अनि मान्छेले के गर्छ रे? दुध यसो हेर्छ, पानी त मिसाएको छैनस् भन्छ रे। अनि प्रश्न गर्छ, हेर्नुहोस्, छैन हजुर, प्योर दुध हो गाईको, खानुहोस् न भन्छ। तर त्यो भट्टीमा चाहिँ के गर्छन् मान्छेहरू, जान्छन् पानी थपी थपी खान्छन् रे। कृष्ण कन्हैयालाल की। सत्यको किम्मत छैन आज, सत्यको कुनै किम्मत छैन। त्यो चिजको महत्त्व छ। हेर्नुहोस्, यहाँ कुनै पनि चिजलाई ग्रहण गर्नको लागि आफूमा त्यो पात्रता पनि हुनुपर्दछ। हेर्नुहोस्, त्यस कारणले यहाँ प्राणनाथजीले तारतम वाणीभित्रमा, तारतम वाणी किरन्तनमा भन्नुहुन्छ, दया दान सेवा सर्वे अङ्गे किजे ते सर्वे गोप, पात्र ओलखिने किजे अर्चा शास्त्र अर्थ जोइने जो। पात्रता हेरेर मात्रै त्यो पात्रमा हाल्नु पर्दछ। भले सुनको पात्र होस् तर फोहोरमा छ भने त्यसको महत्त्व हुँदैन। मैले अस्ति पनि यो कुरो भनेको थिएँ, पात्रता हुनुपर्दछ। त्यो धामको अङ्कुर हामीमा छैन भने यो धामको बाणी आफ्नो जस्तो कहिले लाग्दैन। यदि धामको अङ्कुर हामीभित्र छ भने यो बाणी हाम्रो जस्तो लाग्छ। बाणी सुन्ने बित्तिकै हाम्रो आँखा रसाउन थाल्दछ। हेर्नुहोस्, यस प्रकारले भन्नुहुन्छ, यो दान, दया, दान, सेवा यी भनेको सबै के त भन्दाखेरि गोप्य तरिकाले गर्ने कुरा हो। तर यहाँ प्राणनाथजी भन्नुहुन्छ, पात्र ओल्खिने किजे अर्चा, पात्रता हेरेर चाहिँ त्यसलाई गर्नु पर्दछ। पहिला त पात्र कतिको उसमा पात्रता छ, कतिको उसमा योग्यता छ। योग्यता चाहिँ एबिसिडी पढ्ने छ, अब उसलाई पिएचडी को क्लास दियो भने कसरी बुझ्छ? बुझ्छ उसले? कृष्ण कन्हैयालाल की। सानो दुध खाने बच्चा छ, दुधे बच्चा छ भने उसलाई ठुला ठुला कुराहरू सुनाएर उसले बुझ्न सक्दैन। त्यस्तै जो भित्र जस्तो पात्रता छ त्यही प्रकारको चाहिँ पात्रता हेरेर चाहिँ धामको वाणी सुनाउनु पर्दछ। कृष्ण कन्हैयालाल की। अब देवचन्द्रजी महाराजले विचार गर्नुभयो, अब यो हजामले त सुनेन, कसलाई सुनाउने कसलाई सुनाउने भनेर उहाँको मनमा खुल्दुली जाग्न थाल्यो। तब उहाँले यसो विचार गर्नुभयो, नगरको सेठ, त्यतिखेरका सेठ रहेछन् ती गाङ्गजी भाइ। आज पनि तपाईँहरू गाङ्गजी भाइको घर जानुभयो भने चाकला मन्दिरले अहिले प्रसिद्ध छ जामनगरमा, त्यो चाकला मन्दिर जानु भने बडा राम्रो तरिकाले बनाएका छन्, किन व्यापारीको घर त अलि चकाचक हुन्छ नि त। हुन त अब सबैकै घर राम्रै हुन्छ, तर व्यापारीको अलि विशेष। कृष्ण कन्हैयालाल की। तब कथा सुन्न जाँदाखेरि कहिलेकाहीँ गाङ्गजी भाइले यो जिज्ञासा राख्नुहुन्छ कि देवचन्द्रजी, तपाईँमा अलगै प्रकारको म त्यो हजुरभित्र त्यस्तो प्रकारको पात्रता म देख्छु, मलाई यो आभास हुन्छ कहिलेकाहीँ तपाईँलाई केही नयाँ कुरो प्राप्त भयो भने त्यो कुरो मलाई सुनाउनुहोस् है, सेयर गर्नुहोस् है भनेर उहाँले भन्नुहुन्थ्यो। उहाँको दिमागमा यो विचार आयो, गाङ्गजी देवचन्द्रजी महाराजको मनमा यो विचार आयो कि गाङ्गजी भाइभित्र न त्यो धामको चर्चा सुन्ने कुनै पात्रता छ कि? गाङ्गजी भाइको देखिया वस्तुका पुरा पात्र प्रकट वाणीमा आउँछ नि। तब गाङ्गजी भाइलाई गएर सुनाउन लाग्नुभयो, उनी व्यापारी मान्छे। सद्गुरु देवचन्द्रजी महाराज राज मन्दिरबाट निक्लेर यसो जाँदै हुनुहुन्थ्यो, बीचमा चाकला मन्दिर आउँदछ, त्यहाँ गाङ्गजी भाइसँग भेट हुन्छ। तब गाङ्गजी भाइलाई यहाँ सुनाउन लाग्नुहुन्छ, धामको चर्चा गर्न लाग्नुहुन्छ। हे गाङ्गजी भाइ, मैले त प्रत्यक्ष श्रीकृष्णको दर्शन पाएँ, मलाई कृष्णले आफ्नो स्वरूप बताइदिनु भयो। मैले धाम, तलाउ, कुञ्जवन होइन, केलवन, अनारवन, अमृतवन, लिबोईवन, जाम्बुवन, नारङ्गी वन, त्यो रङ्गमहलको 100 सिँढी अनि त्यो धामको दरवाजा, दक्षिणतिर हौजको सर तलाब आदि आदि भनेर परमधामको यस प्रकारले के गर्नुहुन्छ, वर्णन सुनाउनुहुन्छ। मलाई प्रत्यक्ष कृष्णले यसरी दर्शन दिनुभयो भनेर घन्टौँ घन्टौँसम्म के गर्नुहुन्छ, देवचन्द्रजी र गाङ्गजी भाइ उभि उभि कुरा गर्नुहुन्छ कृष्ण कन्हैयालाल के। अनि यहाँ भन्नुहुन्छ, राह मिने खडे रहे चर्चा ठाडे करे दोए, पानी भर्ने जाए पनिहारी फेर आए खडे देखे सोए, फेर दूसरी बेर जाए भर्ने ए यूं ही ठाडे कहे वचन, तब वो आपस में बात करे या के पाऊ थके न मन। त्यो धामको चर्चामा यति मग्न भएर कुरा गर्नुहुन्छ देवचन्द्रजी र गाङ्गजी भाइ, उनीहरूको गोडा थाकेको नै थाहा हुँदैन, घन्टौँ घन्टो उभिनुहुन्छ त्यो पनि थाहा हुँदैन। त्यहाँ पानी भर्न जाने पनिहारीले के गर्दा रहेछन्, नदीमा पानी भरेर लिएर आउनु पहिलोचोटि आए उभिएकै छन्, दोस्रोचोटि आए उभिएकै छन्, तेस्रोचोटि आउँदाखेरि उभिया छन्। अनि भन्न लागे, ए भाइ हो तिमीहरूको गोडा दुख्दैन गल्दैन? तब मात्रै थाहा भयो हामी त घन्टौँ पो भइसकेछ त्यो कुरा गरेको भने जस्तो। कृष्ण कन्हैयालाल के केही कुरामा पनि तपाईँहरू मन लगाएर हेर्नुहोस् है। व्यापार गर्नुहुन्छ, व्यापारमा पनि मन लगाएर गर्नुहोस्। कथा सुन्नुहुन्छ, कथामा पनि मन लगाएर सुन्नुहोस्। भोजन गर्नुहुन्छ, भोजन गर्दा नि मन लगाएर भोजन गर्नुहोस्। कुनै पनि कुरामा मन लगाएर गरियो भने त्यो कुरो राम्रो हुन्छ। हेर्नुहोस्, अब एकातिर भोजन पनि गरिरहेको छ, अर्कोतिर अर्को टेन्सन, त्यो आनन्द मिल्दैन। त्यस कारणले कुनै पनि कुरामा एकाग्रता हुन जरुरी छ। कृष्ण कन्हैयालाल के। आजको मान्छेको दिमाग कस्तो भएको छ भने चारैतिर फैलिएको, हर कुरामा सोच्ने, हर कुरामा चाहिँ ऊ हो नि, धेरै कुरा सोध्छ मनमा। त्यस कारणले मान्छेहरू आजकल धेरै मान्छेको दिमाग ह्याङ हुने कारण त्यही हो। कृष्ण कन्हैयालाल के। कम्प्युटरमा पनि रिफ्रेस भन्ने आउँछ नि होइन, कम्प्युटरलाई पनि रिफ्रेस गरिराख्नु पर्दछ। हो, त्यो कम्प्युटरलाई रिफ्रेस गरे जस्तै हामीलाई पनि यो कथा सुन्दा सुन्दै रिफ्रेस गराउने भनेको भजन हो। हजुरहरूलाई अल्छी लाग्यो होला, एउटा भजन गाउँ। कृष्ण कन्हैयालाल की जय। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। ताली बजाउँ है सबैले। 84 लाख घुमेर आयो बल्ल यो धरतीमा। 84 लाख घुमेर आयो बल्ल यो धरतीमा। पुण्यको फल यो देह पायो बिर्सनु नहोला। पुण्यको फल यो देह पायो बिर्सनु नहोला। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। ताली बजाउँ है सबैले। राधे। तेरो र मेरो के भन्नु छ र, तेरो र मेरो के भन्नु छ र, आखिरमा छोड्ने हो, हो आखिरमा छोड्ने हो। दुई दिनको जीवन भक्तिमा लगाई धर्ममा जोड्ने हो। दुई दिनको जीवन भक्तिमा लगाई धर्ममा जोड्ने हो। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। राधे।
उमेर छँदै भजन गरौँ नभुलौँ मायामा, उमेर छँदै भजन गरौँ नभुलौँ मायामा, प्रभुको पाउ सम्झेर आओ शीतलो छायामा, हे प्रभुको पाउ सम्झेर आओ शीतलो छायामा। हो कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, फेरि फेरि भन्दैमा पाइँदैन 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 यो चोला। कृष्ण कन्हैया लाल की। त्यस प्रकारले पनिहारीहरूले आएर भन्नुहुन्थ्यो देवचन्द्रजी महाराजहरूलाई, तब मात्रै उहाँहरूलाई थाहा हुन्थ्यो। हेर्नुहोस्, जुन एक चिजमा लगन लाग्छ नि त्यो चिजबाट एकाग्रता होइन। लगन तुमसे लगा बैठे जो होगा देखा जाएगा। जे हुन्छ हुन्छ, तर एकाग्र चित्त, मनलाई एकाग्र गर्ने, मनलाई एक चिजमा। योगमा एउटा विधि आउँछ, तपाईँहरूलाई थाहा छैन होला, त्राटक भन्ने हुन्छ। यो हाम्रो मान्छेको मन हुन्छ नि अति चञ्चल हुन्छ। हेर्नुहोस्, त्यस कारणले यो मनलाई एकाग्र गर्नको लागि बन्द कोठामा महिन बत्ती बालेर आँखालाई नझिप्क्याइकन एक टकले हेर्नुहोस् हजुरले। पहिलो दिन 5 मिनट, दोस्रो दिन 10 मिनट गर्दै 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 जानुहोस्। अनि महिनौ दिन पछाडि त तपाईँको आँखा पनि झिप्किँदैन, मन एकाग्र शान्त, अनि बोल्न पनि मन लाग्दैन। हेर्नुहोस्, कसैसँग बोल्न मन लाग्दैन। त्यो भित्रभित्र साधनामा चिन्तनमा डुब्न थालिन्छ। यो योगको एउटा विधि हजुरहरूलाई मैले बताइदिएको त्राटक, यसलाई त्राटक भन्छन्। हेर्नुहोस्, एकाग्र हुने मनलाई। यो मान्छेको मन चारैतिर भागेको छ, दुनियाँमा भागेको छ। हेर्नुहोस्, त्यो धामधनीको चिन्तनमा कहिले मन लाग्दैन। त्यो मनलाई बाँध्नको लागि यो विधि हजुरहरूले गर्नुहोस्, कहिलेकाहीँ चिन्तन गर्नुहोस्। यस प्रकारले यहाँ भन्नुहुन्छ, ए भाइ तुम बैठके क्यों न बातें करो बनाए, कब के तुम ठाडे हो हम तीन बेर फेर फेर आए। ए भाइ हो, तिमीहरूलाई गोडा गल्दैन, म तीन तीनचोटि पानी भर्न आइसकेँ, अझै पनि उभिया उभियै छौ। यस प्रकारको त्यहाँनिर कुरा हुन्छ। बसेर बात किन गर्दैनौ भनेपछि अब देवचन्दजी महाराज र सद्गुरुदेव महाराज र गाङ्गजी भाइको त्यहाँबाट छुट्नुहुन्छ। अब व्यापारी मान्छे, गाङ्गजी भाइको जेठो दाई जसको नाम खेता भाइ, उहाँ अरबमा बस्नुहुन्थ्यो। अनि त्यतिखेर व्यापार अरबबाट चल्थ्यो। हेर्नुहोस्, पानीका जहाजहरू थुप्रै थिए। पानीका जहाजमा सामानहरू ल्याउने व्यापार गर्ने ठुलो व्यापारी हुनुहुन्थ्यो गाङ्गजी भाइ। अनि जामनगर नजिकै रहेको बेडी बन्दरगाहमा उहाँ के गर्नुभयो, अब अरब जानको लागि राति नै विचार गर्नुहुन्छ र बिहानै ब्रह्म मुहुर्तमा गएर र बस्नुहुन्छ। त्यतिखेरका जहाजहरू अहिलेका जस्ता आधुनिक जहाजहरू थिएनन्, पालदार जहाज थिए। हावा लागेपछि हावाको दिशा, हावाले जता जता धकेल्छ त्यतैतिरै जाने त्यो खालको जहाजहरू हुन्थे। हावादार जहाज अथवा पालदार जहाज भन्छन्। र गाङ्गजी भाइ पनि अब व्यापार गर्नको लागि जान लाग्नुभयो। जहाजमा बस्नुभयो, मौसम प्रतिकूल भयो, अनुकूल भएन, हावा हुन्डरीहरू ज्यादै लाग्यो, अब जान उपयुक्त भएन, अनि जहाजमै बसिराख्नु भएको छ। पहिलो दिनको दिन राति उहाँलाई श्रीकृष्णले दर्शन दिएर के भन्नुहुन्छ, ए गाङ्गजी भाइ, तिमी जहाजबाट उत्रेर सद्गुरुको चरणमा जाऊ भन्नुभयो कृष्णले। यो प्रसङ्ग लालदास वित्तकमा छैन, अन्य वित्तकमा छ। गाङ्गजी भाइलाई भन्नुभयो, ए गाङ्गजी भाइ जाऊ भन्नुभयो। पहिलो दिन गाङ्गजी भाइले अटेरी गरे। दोस्रो दिन पनि जहाज गएन, अगाडि बढेन। दोस्रो दिन पनि आएर श्रीकृष्णले दर्शन दिएर भन्नुभयो सपनामा, ए गाङ्गजी भाइ तिमी जाऊ सद्गुरुको चरण पक्ड भन्नुहुन्छ। तब पनि उनले व्यवस्था गरे। तेस्रोचोटि के गर्नुहुन्छ, गाङ्गजी भाइलाई भन्नुहुन्छ, ए गाङ्गजी भाइ तिमी मान्दैनौ, तिमीलाई म जहाजबाट उतारिदिउँ भन्नुहुन्छ श्रीकृष्ण कन्हैयालाल कि। गाङ्गजी भाइले त्यो कुराको व्यवस्था गरे। 3 दिन भइसक्यो जहाज हिँडेन, अब त जाँदैन कि क्या हो भनेर गाङ्जी भाइ यसो किनारमा आएर उभिएका थिए, हावा लाग्यो, जहाज अगाडि बढ्यो, उनी किनारमै भए। कृष्ण कन्हैयालाल की। उहाँलाई मनमा लाग्यो पक्कै पनि राज्यले कृष्णले मलाई बोलाउनु भएको होला, यो केही हुनको लागि केही कारण बनेको होला, पक्कै पनि यो परमात्माले मलाई तीन तीनचोटि दर्शन दिनु, सद्गुरुको चरणमा जाऊ भनेर भन्नु, यो पक्कै पनि केही न केही आदेश हो परमात्माको भनेर गाङ्गजी भाइ के गर्नुहुन्छ, आउनुहुन्छ। कृष्ण कन्हैयालाल की। यहाँ प्राणनाथजी भन्नुहुन्छ, गाङ्गजी भाइ मिले इन अवसर ए बानी लै चित्त धर, कर विचार पुछे वचन निके अर्थ लिए जोइन, तब सम्झाइ पार की बान तब धनीजी की भए पहचान। परमधामको कुरो सुनाउनु भयो सद्गुरुले। तब गाङ्गजी भाइको मनमा विश्वास जाग्यो, भन्न लाग्नुभयो, हे धनी, हे सद्गुरु, मलाई पनि त्यो निजनाम महामन्त्र प्रदान गर्नु। श्रीकृष्ण प्रणामी धर्मको प्रथम श्री शिष्य, जसले श्रीकृष्ण प्रणामी धर्ममा पहिलो चोटि निजनाम महामन्त्र पाएको गुरु शिष्य परम्परामा प्रथम व्यक्ति को हो? गाङ्गजी भाइ। कृष्ण कन्हैयालाल की जय। अब भन्न लाग्नुभयो, तारतम्य प्राप्त गर्नुभयो, सद्गुरुले सबै कुरो भन्नुभयो। अब भन्नुहुन्छ, मोहजलपुर तिखा अति जोर नख अङ्गुरीको ले जाए तोरा, तरंग बडे मेर से होए इत खडा रह न पावे कोए। मायाको यस्तो प्रबलता छ हे सद्गुरु, आज मान्छेहरू सबै आफ्नो व्यापार बिजनेस धन्दा होइन, सबै आफ्नो काममा मस्त मगन भएको बेलामा अब यो धामको वाणी सुनेर कसको आत्मा जागृत होला, कसलाई विश्वास जागृत होला भन्नुहुन्छ। यो मायाको स्वभाव त यस्तो छ, हात दियो भने औँलो दियो भने हातै तानिदिने यो मायाको स्वभाव छ। हेर्नुहोस्, ए माया चाहिँ अति बलवन्ती, यो माया त यति बलशाली छ। अब यस्तो समयमा को आत्मा चाहिँ होला सुन्नेवाला भन्नुहुन्छ। तब सद्गुरुले यहाँ भन्नुहुन्छ कि हे गाङ्गजी भाइ, यो भागवत रूपी सहारा लिएर अब चर्चा गर्नको लागि बसौँ। एक दिन, दुई दिन, तीन दिन हुँदै हुँदै अब सुन्दर साथीहरू त आइहाल्नुहुन्छ नि। कृष्णको नाममा नै त्यो शक्ति छ। कृष्णको नाम, कृष्णको अर्थ नै हुन्छ कर्षानाम कर्षानाम चित्तानाम कर्ष यति इति कृष्ण, होइन? जसले भक्तको चित्तलाई खिच्दछ, जसले भक्तको दिललाई खिच्दछ, त्यो नि कृष्ण हो। हेर्नुहोस्, कृष्ण भनेको नाम मात्र होइन, कृष्ण भनेको तत्त्व हो। जसरी फलामले चुम्बकले फलामलाई तान्दछ, त्यस्तै प्रकारले त्यो दिव्य धामका आत्माहरूलाई आफै त्यो तारतम्यले बोलाउँछ। धनीले यही जाहेर गर्नुभएको छ। यस प्रकारले गागजी भाइलाई भन्नुभयो। गाङ्गजी भाइले पनि आफ्ना परिवारलाई सबैलाई के गर्नुभयो, तारतम मन्त्र दिलाउनु भयो। कृष्ण कन्हैयालाल की। शास्त्रले के भन्छ, स जातो येन जातेन यति वंश सुमन्तीत भन्दछ। त्यो व्यक्ति मात्रै उसको जन्म तब सफल हुन्छ जब उसले आफू पनि जाग्दछ अनि अरूलाई पनि जगाउँदछ। कृष्ण कन्हैयालाल की। जागो जगाउँ जुगत सो छोडो निंद विकार। आफू मात्रै जाग्ने होइन, अरूलाई पनि जगाउने काम गर्नु पर्यो, तब मात्र उसको जन्म सिद्ध हुन्छ, जन्म सफल हुन्छ। महान व्यक्ति हुनुहुन्छ गाङ्गजी भाइ। उहाँले पनि के गर्नुभयो, सबै सुन्दर साथीहरूलाई अथवा सबैलाई के गर्नुभयो, जागृत गराउनु भयो। अब यसै प्रकारले चर्चा होने। अब सद्गुरुको घर राजमन्दिर त बहुत सानो छ, अब त्यहाँ सुन्दर साथीहरूको सङ्ख्या बन्न थाल्यो, एकपछि अर्को एकपछि अर्को गर्दै सुन्दर साथीहरू आउन थाल्नुभयो। अब ठाउँ साँघुरो हुँदै गयो। तब गाङ्गजी भाइ सद्गुरुले विचार गर्नुभयो, हे गाङ्गजी भाइ, ठाउँ साँघुरो हुँदै गए, सुन्दर साथीहरू बढ्दै गए, अब के गर्ने होला भन्दाखेरि गाङ्गजी भाइले केही विचार नगरी भन्नुभयो, हे सद्गुरु मेरो घर खाली छ, आउनुहोस् कथा गर्नुहोस्। कृष्ण कन्हैयालाल के। यो हाम्रो बीतक चर्चा कार्यक्रमको गाङ्गजी भाइ चाहिँ हाम्रो नारायण सर हुनुहुन्छ, उहाँलाई धन्य होस्। एक महिनासम्म उहाँले आफ्नो घर हामीलाई समर्पण गर्नुभएको छ। हेर्नुहोस्, गाह्रो छ नि सुन्दर साथी, जति भन्न सजिलो छ नि त्यो व्यवहारमा त्यो सबै म्यानेजमेन्ट गर्न कति गाह्रो छ। हेर्नुहोस्, राति राति सुताइ नभएको हाम्रो लगभग आज कति दिन भयो, 16 दिन भइसक्यो सुन्दर साथी, राम्रोसँग सुताइ भएको छैन। यहाँ कार्यक्रम सकिन्छ, प्रसाद खाँदा ओर्दा लगभग लगभग हाम्रो त 11 बज्छ। अनि त्यसमा पनि घरतिर पुग्दाखेरि 11:30 हुन्छ। अनि घरमा जाने बित्तिकै पनि निन्द्रा लाग्दैन, एकछिन यताउता गर्दा गर्दै 12 12:30 त भइहाल्छ। कृष्ण कन्हैयालाल की। तर यो जुमले प्रविधिले हजुरहरूलाई चाहिँ कति सजिलै बनाइदियो हेर्नु। न त अफिस बिगार्नु पर्यो, न त कहीँ जानु पर्यो, घरमै बसी बसी मेरो पालो है आरतीको भनिदियो, कति आनन्द, कति म्यानेजमेन्ट गर्न कति गाह्रो हुन्छ होइन। भन्न जति सजिलो छ नि त्यति व्यवहारमा त्यो मिलाउनको लागि त्यति नै मुस्किल छ। उहाँहरूले सिङ्गो घर नै यो समर्पण गर्नुभएको छ। उहाँहरू नानी बाबु छोरा छोरी भाउजू सबैजना यहाँ बसेर मजाले कथा सुन्नुहुन्छ। एकचोटि उहाँहरूको सम्मानको लागि सबै सुन्दर साथीहरूले तालीद्वारा उहाँहरूलाई सम्मान गरौँ। हुन त यो एउटा सद्गुरुको अनुग्रह भएको होला सुन्दर साथी। यसरी उहाँहरूको घरमा कतिचोटि सत्सङ्ग भयो होला, तर वित्त कथा यसरी हुने एउटा सौभाग्य मिलेको थियो होला। सद्गुरुले यो कृपा गर्नुभएको होला, राज्यले कृपा गर्नुभएको होला, उहाँलाई पात्रता मान्नुभयो होला। हुन त यहाँ सुन्दर साथीहरूको घर थुप्रैको छ, अनि यस्तो कोभिडको बेलामा पनि उहाँलाई राज्यले चुन्नुभयो, उहाँको घरलाई राज्यले चुन्नुभयो, यही सम्झ्यौँ हामी। र आउनुहोस्, सद्गुरुलाई पनि गाङ्गजी भाइले भन्नुभयो कि हे सद्गुरु मेरो घरमा आएर तपाईँ बस्नुहोस्। अब सद्गुरुको लागि उहाँले के गर्नुहुन्छ, एउटा आसन चकटी तयार गर्नुहुन्छ। त्यो आसन जुन चकटी तयार गर्नुभयो त्यो चकटीलाई गुजराती भाषामा के भनिन्छ, चाकला भनिन्छ। हेर्नुहोस्, त्यो चकटीमा सद्गुरु देवचन्द्रजी महाराजलाई के गर्नुहुन्छ, लिएर आएर उहाँले ससम्मानको साथमा सद्गुरु देवचन्द्रजी महाराजलाई लिएर आएर पध्राउनुहुन्छ। कृष्ण कन्हैया लाल के। तब गाङ्गजी भाइको घर घर रहेन। जब सद्गुरु आउनुभयो, जहाँ भागवतको कथा भयो त्यो घर घर होइन, त्यो मन्दिर हुन्छ। सुन्दर साथी हेर्नुहोस्, जुन घरमा नित्य प्रति पूजा हुन्छ, जुन घरमा भगवानको प्रतिमा राखिन्छ, त्यो घर घर होइन, मन्दिर हो। यदि घर छ भगवानको पूजा आराधना हुँदैन, धूप नैवेद्य आदि हुँदैन भने त्यो घर होइन, त्यो शमशान घाट हो। कृष्ण कन्हैया लालको। यस कारणले घर हामीले बनाउँछौँ भने केही न केही आराधना गर्नको लागि, पूजा अर्चना गर्नको लागि, आस्था राख्नको लागि मन्दिर पनि राख्न जरुरी छ। हेर्नुहोस्, तब गाङ्गजी भाइलाई भन्नुभयो कि हे गाङ्गजी भाइ, तिम्रो आजबाट घर रहेन, तिम्रो आजबाट मन्दिर हो। घरलाई मन्दिर बनाउनु पर्दछ हामीले, अनि यो शरीरलाई पनि मन्दिर बनाउनु पर्दछ। हेर्नुहोस्, सन्तहरूको यो भाव छ। हेर्नुहोस्, यो शरीरमा पनि यो भित्र आत्मा छ, आत्मामा परमात्माको वास छ। यो शरीर नै मन्दिर हो। त्यस कारणले लक्ष्मीप्रसाद देवकोटाजीले के भन्नुभएको छ हेर्नुहोस्, कुन मन्दिरमा जान्छ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्न साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छ यात्री। हाडहरूको सुन्दर खम्बा, मांसपिण्डको देवा, मस्तिष्कको सुनको छानो, इन्द्रियहरूको द्वार, नसा नदीका तरल तरङ्ग, मन्दिर आफू विशाल, कुन मन्दिरमा जान्छ यात्री, कुन मन्दिरमा जान्छ यात्री। महाकवि लक्ष्मीप्रसाद देवकोटाले के भन्नुभयो, कुन मन्दिरमा जान्छौ? यो शरीरलाई नि मन्दिर बनाऊ। हाडहरूको सुन्दर खम्बा, मांस पिण्डको दिवार, मासुले बनेको शरीरको दिवार, अनि हाडहरूको सुन्दर हाडहरूको हाम्रो खम्बा, मन्दिरका खम्बा हाम्रा हाडहरू भए। शरीरलाई नै मन्दिर मान्नु भएको छ। हेर्नुहोस्, मांसपिण्डको दीवार, इन्द्रियहरूको द्वार। हाम्रा गुणङ इन्द्रिय भनेको परमात्माको मन्दिरमा प्रवेश गर्ने द्वारहरू हुन्। अनि नशा नदीका तरल तरङ्ग, हाम्रो मनभित्र उत्पन्न हुने त्यो भावना भनेको हाम्रो शरीरभित्र बग्ने रगत जस्तै हो। मन्दिर आफै विशाल, यो मन्दिर शरीर नै आफ्नो यो विशाल छ। हेर्नुहोस्, त्यस कारणले त महाकवि लक्ष्मीप्रसाद देवकोटाजीले अन्तिममा के भन्नुहुन्छ? संसार रहेछ निशा समाना, जिउँदै रहँदा आएन ज्ञान, न ज्ञान भक्ति भयो विवेक, आखिर श्री कृष्ण रहेछ एक। अन्तिममा महाकविको यो वचन हो। उहाँ स्वधाम प्रस्थान गर्दाखेरि उहाँले भन्नुभएको यो वचन हो। यस प्रकारले हाम्रो शरीर नै मन्दिर हो, हृदय मन्दिरको पूजा स्थान हो। जसरी मन्दिरमा शिखर हुन्छ, मन्दिरमा कलश हुन्छ, त्यस्तै प्रकारले हाम्रो शिर भनेको मन्दिरको कलश हो। अनि त्यो मन्दिर रूपी कलशमा हामी के गर्छौँ? परिक्रमा गर्दछौँ। यी हाम्रा हातहरू, दुई भुजाहरू परिक्रमा हुन्। अनि हाम्रो पाउ भनेको मन्दिर प्रवेशद्वार हो। हेर्नुहोस्, यो शरीर नै मन्दिर हो। जबसम्म आत्मा छ उही नै त श्याम हो, जसले मिठो बोल्दछ। कृष्ण कन्हैयालाल की। यो शरीर नै धाम हो, जबसम्म आत्मा छ उही नै त श्याम हो, जसले मिठो बोल्दछ। मिठो भजन छ, समय छैन, अब कुनै दिन गाउँला। यस प्रकारले सद्गुरुले के गर्नुहुन्छ? सद्गुरुलाई लिएर आएर आफ्नो घरमा उहाँले सेवा गर्नुहुन्छ। सद्गुरुको कृपाले आज गाङ्जी भाइको घर निके भएको छ, मन्दिर बनेको छ। सतगुरु तुम्हारे प्यार ने, सतगुरु तुम्हारे प्यार ने जीना सिखा दिया, हमको तुम्हारे प्यार ने, हमको तुम्हारे प्यार ने सखियां बना दिया, सतगुरु तुम्हारे प्यार ने। भूला हुआ था रास्ता, भटका हुआ था मैं, भूला हुआ था रास्ता, भटका हुआ था मैं, किस्मत ने मुझको आपने काबिल बना दिया, सतगुरु तुम्हारे प्यार ने जीना सिखा दिया, हमको तुम्हारे प्यार ने सखियां बना दिया, सतगुरु तुम्हारे प्यार ने। जिसने किसी को आज तक सजदा नहीं किया, जिसने किसी को आज तक सजदा नहीं किया, ओ सर भी मैंने आपके, ओ सर भी मैंने आपके दर पर झुका दिया, सतगुरु तुम्हारे प्यार ने जीना सिखा दिया, हमको तुम्हारे प्यार ने सखियां बना दिया, सतगुरु तुम्हारे प्यार ने। जय हो। रहते हैं जलवे आपके न नजरों में हर घड़ी रहते हैं जल भी आपके, नजरों में हर घड़ी मस्ती का जाम आपने, ओ मस्ती का जाम आपने ऐसा पिला दिया सतगुरु तुम्हारे प्यार ने, जीना सिखा दिया हमको तुम्हारे प्यार ने, सखियां बना दिया सतगुरु तुम्हारे प्यार ने, ओ सतगुरु तुम्हारे प्यार ने। कृष्ण कन्हैया लाल की। आज सद्गुरुको कृपाले यस्तो भयो। अब आफ्नो घरमा सद्गुरुले जुन प्रकारको एउटा चर्चा गर्नुहुन्थ्यो, सुन्दर साथीहरू एक आपसमा आउन थाल्नुभयो, बन्नुभयो। त्यहाँ थुप्रै सुन्दर साथीहरूको जागनी भएको छ। 313 सबसे पहले श्यामा जी आए, 313 साथ जगाए। 313 ब्रह्म वासनाहरूलाई सद्गुरुले जगाउनु भएको छ। अब अगाडिको प्रसङ्ग आडीका लीलाहरू छन्। आडीका लीला चमत्कारपूर्ण लीला, कस्तो कस्तो लीला होला नसुनी हुँदैन है सुन्दर साथजी। भोलि त्यस कारणले समयमा आउनुहोला। अहिलेको लागि 10 बजेको छ, घडीले हाम्रो 10 बजे आएको छ। सुन्ने भन्ने मन हुँदा हुँदै पनि समयले दिएको छैन। सुन्दर साथजी, रातिको बेला छ, अर्को कुरो हो, अनि राति निन्द्राले आक्रमण गर्दछ। कृष्ण कन्हैया लाल की। निन्द्रा देवीलाई वरदान मिल्या छ। मैले पहिल्यै दिनमा हजुरहरूलाई भनेको थिएँ, यो निन्द्रा बडा अचम्मको कुरो छ। हेर्नुहोस्, निन्द्राले के गर्दछ त भन्दाखेरि झुपु झुपु बनाइदिन्छ। हेर्नुहोस्, प्रणाम गर्नै पर्दैन, पल पल प्रणाम गर्छ। हेर्नुहोस्, कृष्ण कन्हैया लाल की। एउटा हँसाउने कुरो गरेर अनि म कथालाई छोड्छु। एकजना बुढी आमा कथा सुन्नको लागि जानुभएछ, अनि कथा गुरुजीले भन्दै हुनुहुन्थ्यो, कथा बडा मजाले सुन्नु हुँदो रहेछ। हेर्नुहोस् है, अन्तिममा अब कथा सुन्दा सुन्दै निन्द्रा लाग्यो। अनि उहाँको बानी कस्तो रहेछ भने सुत्दाखेरि कसैको आफ्नो बानी हुन्छ नि, आ गरेर सुत्नु भएछ। हेर्नुहोस्, बुढी आमा आ गरेर सुत्नु भएछ। अब प्रसाद खाने बेला आयो, आमा अझै निदाको निदाइछन्। पुजारी महाराजले के गर्नुभएछ, नजिकै एउटा केरा छोडाएर मुखमा यसो हालिदिनु भएछ। बिचरा केरा चपाउनु पर्दैन, सुलुत्तै निल्नु भएछ आमाले है। अनि अन्तिममा कथा सकियो, जयकारा भयो, सबै कुरो भयो, जय भन्दा जसङ्ग हुनुभएछ। कृष्ण कन्हैया लाल की जसङ्ग हुनुभएको। अनि गुरुजी महाराजले सोध्नुभएछ, सुन्दर साथजी आज कथा कस्तो लाग्यो भन्नुभएछ। सबैले राम्रो लाग्यो गुरुजी भन्नुभयो। बुढी आमाको पालो आयो, बुढी आमाले चाहिँ भन्नुभएछ, गुरुजी अरू सबै कुरा ठिक हो, तर आज चाहिँ कथा केरा केरा लाग्यो भन्नुहुन्थ्यो अरे कृष्ण कन्हैया लाल की। हजुरहरूको त्यो अवस्था नहोस् है। ओछ्यानमा ढल्केर अनि मोबाइलको क्यामेरा बन्द गरेर हजुरहरूले कथा सुन्नुभयो भने त्यो हालत हुन्छ। त्यस कारणले हजुरहरू पक्कै पनि राम्रोसँग सुन्नुभएको छ होला। वास्तवमा भनिन्छ नि, कथा सुनाउँदाखेरि गाउँखाने कथा सुनाउँदा भन्थे नि, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। हेर्नुहोस्, कृष्ण कन्हैया लाल की। तपाईँहरूलाई सुनको माला, मलाई फुलको माला, हजुरहरू नि धन्य हुनुहुन्छ। आउनुहोस्, यहीँ विश्राम गरौँ। अब अगाडिको प्रसङ्ग भोलि लिउँला, सबैजना आउनुहोला। भोलि आडीको लीला अनि नौतनपुरी धामको स्थापनासम्म हामी पुग्नु छ। अब विलम्ब नगरिकन श्री राज्य महाराजीको अर्जी गाउँ, सबैजना अर्जीमा सहभागी हुनुहोस्। राज्य महाराजीलाई अन्तरात्मादेखि प्रार्थना गर्दै अर्जी गाउँ। पिया तुम हो तैसे कीजियो मैं अर्ज करूं मेरे पीयूजी, पिया हम जैसे तुम जीन करो मेरा तलफ तलफ जाए जीव जी। जिबड़ा तो जीवे नहीं क्यों मीठे दिल के आस जी, तुम बिना मैं सो कहूँ पिया तुम हो मेरी आस जी। आस बिरानी तो करूं पिया जो कोई दूसरा होए जी। सब वेद पिया जी समार्थ दिन रैन जात रोए रोए जी। जन्मांधे जो हम होते पिया सो तुम देखत कीजे। जब तुम आप दिखाओगे तब देखूंगी नैना भर जी। एति पुकार पिया सुन के अब ढील करो तुम जीन जी। क्षण क्षण खबर लीजियो मैं अर्ज करूं दुल्हीन जी। एति अरज मैं तो करूं पिया जो आड़ी भई अंतराय जी। सो आड़ी अंतराय टाल के दुल्हा लीजे कंठ लगाए जी। कंठ लगाए कंठ सो पिया कीजे हास विलास जी। वारनी जाए श्री इंद्रावती पिया राखो कदमों के पास जी। तुम दुल्हा में दुल्हीन पिया और न जानो बात जी। इस कसों सेवा करूं पिया सब अंगो साक्षात जी। सदा सुखदाता धामधनी में कहाँ कहूँ इन बात जी। श्री महामति जुगल स्वरूप पर बलि अंगना बलि बलि जात जी। पिया तुम हो तैसे कीजियो मैं अर्ज करूं मेरे पीयू जी। मैं अर्ज करूं मेरे पीयू जी। कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की। आउनु चौपाई सबैजनाले दोहोऱ्याउँ। गाङजी भाइ मिले इन अवसर, तिने बानी लै चित्त धर। जब समझाई पार की बान, तब धनजी की भई पहचान। तब धनजी की भई पहचान। कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, प्राणनाथ प्यारे की, बाईजू महारानी की, महाराजा छत्रसाल की, तीनों पुरी धाम की, लालदास जी महाराज की, बीतक साहेब की, संपूर्ण सुन्दरसाथ की जय भन्ने की नभन्ने की, क्यामेरा बन्द गर्ने कि खोल्ने कि, सबैको जय होस्, मङ्गल होस्, प्रणाम।